होइन, यस्तो हो, सपना देख्न पाइन्छ, खुसी हुन पाइन्छ, सपना जसले देख्छ उसैको पुरा हुन्छ होइन।
म अर्कै नै मलाई आश छु। मैले सपना देखाएको थिएँ, पुरा भइसक्यो।
तर सपना कति देख्ने भन्ने कुरा हो क्या। सपना निदाउँदा देखेर हुँदैन, सपना त दिउँसो देख्नुपर्छ, बल्ल पुरा हुन्छ।
मैले त निदाएर देखाएको थिएँ, त्यो नि पुग्यो।
सब
मैले सुनेको आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि रेखाले उहाँलाई म्यासेज गर्नुभएको थियो अरे, म तपाईँको सबभन्दा ठुलो फ्यान हो भनेर।
हजुर,
खोलिदिनुहोस् न अलिकति कुरा, के भएको थियो त्यति बेला?
होइन, उहाँले नै त्यो बिर्सिसक्नु भयो होला, मैले सम्झाइदिएको थिएँ।
यो रिप्लाई आएको थिएन।
सम्झाइदिएको थिएँ भन्दा नि उनलाई पनि अलिअलि थाहा रहेछ अलि पहिले भनेर। मैले त कसरी थाहा पाएको भन्दाखेरि अब काम त गरियो, को हो उसको बारेमा त जान्नु पऱ्यो नि त। अनि यसो गएर फेसबुकमा रिक्वेस्ट आयो, एक्सेप्ट गरेँ, आइसकेपछि टुङ्ग म्यासेज आयो नि त, त्यो एक्सेप्ट भइसक्यो त्यो म्यासेज देखाउँदो रहेछ।
देखाउँछ।
अनि त्यो 2023मा चाहिँ मलाई म्यासेज आएको रहेछ कि 2023।
ओहो, 2 वर्ष अगाडि के थियो रेखा त्यति बेला म्यासेज?
त्यो मेरै गीत सङ्गीतको बारेमा थियो नि, के थियो रेखाले के लभ लेटर लेखेर पठाएको थियो।
होइन के म्यासेज गर्नुभएको थियो त्यति बेला?
मैले के भनेको थिएँ, नमस्ते, म नमस्ते दाइ, हजुरको म ठुलो फ्यान हो, मलाई धेरै मनपर्छ हजुरको गीतहरू, हजुर पनि धेरै मनपर्छ भनेको थिएँ।
हजुरको ठुलो फ्यान।
ए ओके, यो कुरा अस्ति किन भन्नु भएन त?
बिर्सेछु होइन, म फ्यान हो भने मलाई त जहिले पनि उहाँको फ्यान नै हो, एकदम धेरै मनपर्छ, ठुलो शुभचिन्तक हो म उहाँको भनेको थिएँ मैले नि दादा त्यति बेला पनि, तर म्यासेज गरेको चाहिँ मैले
ओके।
तर मैले चाहिँ हिजो थाहा पाएको है, हिजो साँझ, त्यही पनि तिनवटा गीत गाइसकेपछि,
बिर्सेको थिएँ।
ओहो।
तिनवटा गीत गाइसकेपछि अनि फ्रेन्ड रिक्वेस्ट आएको रहेछ, अनि ठ्याक्कै एक्सेप्ट गर्छु भनेको। अनि फेरि कस्तो भने म चाहिँ फेरि त्यो कामभन्दा बाहिर चाहिँ अब त्यो कुनै कुरातिर त्यस्तो हुँदैन क्या मलाई। अब काम गरिसकेपछि ल अब एउटा होइन दुईवटा होइन, लगभग लगभग आधी दर्जनको नजिक पुग्न थालियो नि त। अनि त्यो पुग्न थालियो भने त उसको बारेमा जानौँ, उसँग सहकार्य भएपछि उसलाई अलिकति समीपमै राखौँ, नजिकै राखौँ भन्ने त चाहना हुन्छ नि त। अनि फेसबुकमा चाहिँ एक्सेप्ट गर्छु भनेर ठ्याक्कै एक्सेप्ट गरिसकेपछि अनि ठ्याक्कै टुङ्गो म्यासेज आयो। अनि अब खुसी पनि लाग्यो होइन, जोसँग म अहिले वर्तमान समयमा आफूले भोइस सेयर गरिरहेको छु, स्क्रिन सेयर गरिरहेको छु, ऊ कुनै दिन मेरो फ्यान थियो भन्ने आफूले जान्दाखेरि त आफू जति भाग्यमानी त को लाग्छ र होइन। खुसी लाग्यो त्यो कुराले। अझ धेरै प्रगतिको कामना गर्छु म त होइन। मलाई देख्ने नजर, मलाई चाहने मन त्यस्तै रहोस् होइन, अझ धेरै ऊर्जाशील रहोस् मेरो कामना।
ओके। कुन गीत अलि बढी सुन्नु भएको थियो उहाँको?
मैले पिपल छेउमा बरु अलिक बढी सुनेको थिएँ, अनि सल सल बग्यो कर्णाली, त्यसपछि अर्को के थियो अहिले ठ्याक्कै याद आएन क्या।
बिर्सेँ।
ए झरी,
ए झरी,
ए
हो ए झरी।
ओके, उहाँको एउटा गीत त सुनौँ न त त्यसो भए, तपाईँले गाउनुहुन्छ।
दादाको अगाडि एक्लै त म गाउनै सक्दिनँ।
ए ल हुन्छ, दुईजना डुएट नै गरौँ।
ल सल सल गयो कर्णाली ल है। जुन मान्छेको, ल सुरु गरौँ है,
भान्जा कट गर है।
कट गरौँ।
जुन मान्छेको
ल तिमी उठाऊ अनि म त्यसलाई पकडिदिन्छु है।
मरे म त लु।
जुन मान्छेको मुटुमा बास थियो,
मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो।
त्यही मान्छेले जिन्दगी मास दियो,
सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
सल सल बग्यो कर्णाली, रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
Thank you.
Okay, लाग्छ है कुनै कुनै बेला आफूलाई रुवाउने मान्छे पनि एक दिन त रोइदिएस् जस्तो।
मलाई रुने मान्छे म त सरापै दिन्छु रोस् भनेर,
हो कि मतलब रोइदियोस् जस्तो लाग्छ, मतलब सरापिहाल्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
तर रोएको मैले पनि देख्न पाऊँ
ए लाग्छ है दाइ कहिलेकाहीँ आफूलाई रुवाउने मान्छे पनि रोइदियोस् जस्तो लाग्छ।
तर खासमा भन्यो भने आफूले माया गरेको मान्छे जतिसुकै जस्तो सुकै अपराधी भए पनि उसको आँसु हेर्न सकिँदैन।
है। मैले माया गर्ने मान्छे भने होइन, जो पनि हुन्छ नि त आफूलाई हर्ट गर्ने
होइन, सबै घृणा गर्नेलाई घृणै गर्नुपर्छ भन्ने छैन। पत्थरको जवाफ फुलले पनि दिन के हुँदैन।
ल भयो है।
ओहो,